ओए। अमेजिङ ठाउँ छ यार, मा कसम है। भिडियो बनाए।
Hello, good morning guys, welcome back to my channel, new day new vlog. अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज राति नै उठेको। प्लान चाहिँ हाम्रो 4 बजे भेटेर जाने भनेको। मैले 3:30 बजेको अलार्म राखेको, 3:15मै उठेँ क्या। अनि यताउता रेडी गर्दै बसिरहेको छु, ब्याग प्याक गर्दैछु भनौँ। ब्याग प्याक पनि के भन्नु, त्यो चाहिँ सामानको नाममा ट्राभल गर्दै जाँदाखेरि मलाई चाहिँ त्यस्तो लुगाले म्याटर गरेन कि, लुगा जस्तो भएन हुन्छ, अलिकति जस्ट लगाउनु भए पुग्यो। मनलाई शान्त चाहिने, टक्क भ्यू हेर्ने, रमाइलो गर्ने हो भन्ने टाइपको मान्छे म है। सानो छ अनि अलिअलि यसो चार्जरहरू यताउता बोकेर रेडी गर्ने, अनि यो सामान नवीन भाइकोमा हालिहालिन्छ होला, त्यसपछि अगाडि ग्याजेट मात्र छ, केही छैन। म चाहिँ फेरि त्यस्तो गर्दिनँ कि, त्यस्तो धेरै बोक्दिनँ कि। अहिले केटाहरूको ब्याग हेर्नुपर्छ, अहिले ठुल्ठुलो त्यसै थाहा हुन्छ है। त्यही हो, अब रेडी हुँदैछु। अब केटाहरूको चाहिँ अब कतिखेर अपडेट आउँछ त्यो कुर्दैछु, अनि केटाहरूको अपडेट आइसकेपछि चाहिँ निस्किनु पर्ने हुन्छ। सो बाँकी कुरा मोटो भ्लगमा गर्दै जाउँला है त।
Hello, good morning, good morning guys. ल अब चाहिँ म निस्किन लागेको, केटाहरू आउँदैछ। हाम्रो मिटअप पोइन्ट चाहिँ चक्रपथमा छ। नयाँ टायरहरू अहिले देखिँदैन होला, भरेतिर देखाउँला। अनि यहाँ अहिले सरप्राइजिङ कुरा अब के भयो भन्दा होइन, म बिहानै उठेको नि त, अनि उठेपछि अब म पो उठेको त, म पो घुम्न जाने हो त होइन, आफ्नो फ्यामिलीलाई त डिस्टर्ब गर्नु भएन नि त भनेर म चुप लाएर आफ्नो काम गरेँ। अनि दाँत मोल्नु पर्ने थियो, ब्रस उतापट्टिको रुममा राखेको थियो, मम्मीहरूको रुममा है। सो त्यसले गर्दाखेरि चाहिँ मैले नउठाइकन म ट्याक्कै निस्किन लागेको, बाइक निकालेँ होइन, ठ्याक्कै गेट लाउनु लाग्दाखेरि बहिनी उठ्यो। अब के गर्ने त होइन, ब्रस त गर्नु पऱ्यो, ब्रस पनि बोक्नु पऱ्यो भनेर अनि ड्याङ्ग ब्रस गरेर हिँडेको क्या। त्यही हो, अब केटाहरू आउँदैछन्। मेन भनेको चाहिँ यो टायरमा अझै बानी अझै मजाले बसेको छैन, हिजो एकछिन चलाएको मात्रै हो। सो मजाले बानी बस्नु बाँकी छ। यसमा नोइज भन्ने कि यसलाई यो टायरको साउन्ड भन्ने होइन, कस्तो खालको भन्ने, स्वाइँवाला आउँदो रहेछ क्या। त्यही हो। ल, बुढानीलकण्ठ मन्दिरले सबैजनाको रक्षा गरून् है त, सबैजनाको सोचेको काम पुरा होस्। ल अब चाहिँ लागियो, केटाहरू आउँछन्, बवाल हुन्छ राइड आज। हाम्रो दुईजना प्यारो प्यारो भाइहरू छ होइन, टक्क लगाएर हामी टेबर लोड के अरे टेबर लोड तिनजना जान्छौँ, डबल म छु, अनि त्यसपछि हाम्रो सुरज भाइ चाहिँ सिङ्गल हुन्छ है त। टक्क लगाएर जानुपर्ने हुन्छ, बवाल हुन्छ। अहिले बिहान बिहान बाटो पनि खाली छ है त। बाँकी कुरा यताउता तपाईँहरूलाई अझ मैले कतिवटा पार्टहरू चाहिँ सकभर यतापट्टिको यो जुन चाहिँ तपाईँहरूले पहिल्यैदेखि देखिरहनु भएको नि त्यो ठाउँ चाहिँ म सायद देखाउँदिनँ होला है। त्यही हो, ल सर जाउँ है त। ल गाइज, अघि मैले भनेको थिएँ नि मेरो मात्रै यत्रो सानो हो है, यता नवीन भाइको यत्रो छ, हाम्रो यता भाइको नि यत्रो छ। उसले ठ्याक्क फेरि स्टिक पनि लिएर आएको रहेछ बलपारामा होइन, चक्रपथमा बिस्तारै जानुपर्ने हुन्छ, पर्दैन टक्कै।
म त ब्ल्याङ्केट बोक्नु नि ल्यायो जस्तो लागिरहेको थियो।
अब के चाहियो के परेर यति त हो नि, यति बिचमा राखे त, यति भित्र राखे त सकिहाल्यो नि। ए डोरी लिएर आए भए ठिक्क हुन्थ्यो यार,
बोक्ने ठाउँ छ।
बोक्ने ठाउँ त छ, तर यस्तो हुन्छ नि त, जो सिङ्गल हिँड्छ उसलाई बोक्न लगायो भने बिहा के अरे उसमा डोरी ल्याएन नि तिमीले?
म
अँ छ, अनि भइहाल्यो नि, डोरी रहेछ। ल यसमा राख, इमर्जेन्सी सामानहरू चाहिँ उसमा राखौँ होइन, के अरे इमर्जेन्सी सामानहरू चाहिँ बाहिर झिक्ने ठाउँमा राखौँ, नत्र अरू यसमा हाल्दै भइहाल्यो नि। यो डोरी रहेछ, ल भइहाल्यो नि। ल गाइज यार, हामी चाहिँ बनेपा आइपुग्नु लाग्यौँ। अराउन्ड पहिलाको भन्दा धेरै पोर्सन चाहिँ बाटो बनिसकेको रहेछ, अलिअलि चाहिँ बाँकी रहेछ। है छुइदिइराखौँ ल, धेरै ठुलो बम्पी रहेछ गाइज, गाह्रो छ। अब यहाँ अराउन्ड के भन्ने, अब अराउन्ड 80% जस्तो चाहिँ बाटो बनाए जस्तो लाग्यो मलाई चाहिँ होइन, मेरो विचारमा। जे होस् ठिक छ। अब अलिअलि पोर्सन चाहिँ अलिकति यो चाहिँ अब असारको 15 अहिलेसम्म नै सकेको छैन जस्तो लाग्यो यहाँ चाहिँ। त्यही हो, अरू त्यस्तो केही छैन गाइज, त्यही हो। सर र जाउँ, अब सकियो यो अफरोड पनि सकियो है त। सो गाइज टायर चाहिँ यो हाले हो कि मैले, यस्तो देखिन्छ लुक्स टायरको, गाडी ठुलो देखिन्छ। कर्नरिङ हान्न चाहिँ अलिकति डाउट डाउट हुन्छ यस्तोमा होइन, अझ चलाउने बानी नै भएको छैन मजाले, त्यही भएर हो। यता भाइको चाहिँ टायरमा हावा गएछ कि च्याप्पै, के भएर गयो थाहा छैन, त्यही भएर चाहिँ अलिकति तनाव भयो। ल गाइज धुलीखेलमा यसो सानो चिया खाएर चिया ब्रेक गरेर नै हामी चाहिँ हिँडिसकेका छौँ है त। मेन प्रब्लम भनेको यहाँ टायरमा हावा छैन, ट्युब चेन्ज गर्नुपर्ने भएको कि, अनि त्यही भएर हो। त्यति एउटा सल्भ भयो भने ढुक्क के। अब यस्तै हो, यात्रामा सानसानो समस्याहरू आइरहन्छ, त्यो समस्यालाई समाधान गर्दै हामी अगाडि बढ्नुपर्छ होइन, त्यही भन्छु म। यहाँ अगाडि छ टायर, तर के हिँडिरहेछ हिँडिरहेछ जस्तो चाहिँ फिल हुँदो रहेछ कि आफ्नो बाइक बाहेक अरू बाइक पनि छ जस्तो लाग्ने चाहिँ रहेछ। लौ ला म्या बन्द छ त यार, हे हो वर्कसप बन्द छ त यार। यसरी कल गर त त्यो नम्बरमा। सो अलराइट गाइज, यहाँ ट्युब चेन्ज गरेर नि हामी चाहिँ अब let's go गर्नुपर्ने हुन्छ है त। टक्क लगाएर सही हो यार, यस्तो टाइममा टक्क खोलिदिनु भने धेरै हेल्प पुग्यो हो। हुन त खोल्ने टाइम पनि हुन लागिसकेको थियो, तर उहाँहरूले बुझेर खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब हामी जान्छौँ। खावासम्मै पिच छ भन्नुहुन्छ, खावासम्म पहिला बाटो बिग्रेको थियो नि त, अनि त्यो नि पिच भइसक्यो भने त भयो भने झन् भयो भने होइन, के चाहियो र। अब टक्क जाने हो छिटो च्याट्ट पारामा है त। ल सर, आज शुक्रबार निस्किया भएर होला होइन, किन यो शनिबारको दिन पनि सबैजना लागिरहेको स्कुलतिर होइन। हिँड हिँड भाइ, ल ल है त, सरर लागौँ बिस्तारै। मनसुन लागिसकेको छ, टक्क लगाएर धुम्म धुम्म छ, धुम्म धुम्ममा अलिकति तनाव हुन्छ, धुम्म धुम्ममा भन्ने हो, रमाइलो हुन्छ, मजा लाग्छ कि मलाई चाहिँ यस्तो मनसुन राइड, धुम्मवाला राइड बवालै हुन्छ क्या। मनसुनको मजा त अझ हामी माथि पुगेपछि, चरीकोटतिर पुगेपछि अझ फिल गर्छौँ क्या। चरीकोटसम्मको त हामीले मनसुन राइड मजाले भेट्यो। गाइज हामी चाहिँ यता दोलालघाट पुग्न लागिसक्यो है, तल तल। मनसुनमा हिँड्नेको फाइदा क्या, टक्क हेर्नु न कस्तो हरियाली देखिरहेको क्या, यस्तो मिठो हरियाली देखिरहेको बब्बालवाला यार। सही गाइज सही हो, बिस्तारै जाउँ ल। गाइज हामी चाहिँ ठ्याक्कै दोलालघाटको पुल आइपुग्यौँ है त, ठ्याक्कै 7:45 भएछ, बिस्तारै जाने हो टक्क लगाएर। एकछिन अघि त्यो के अरे पङ्चर भएको भएर अलिकति ढिलो भयो, अनि केही छैन, बिस्तारै जाने हो मजाले। माछा चाहिँ अहिले बिहान खानु हुँदैन है गाइज, फेरि माछा अहिले खाँदैनौँ भरे पछि फर्किँदाखेरि चाहिँ अब खानु मन लाग्यो भने त्यो टाइममा हेरौँला, let's see है त। ल गाइज यार अफरोडिङ भनेर भन्दिनँ, अलिकति हिलो भएर रहेछ बाटो, ठिक छ बवाल पारामा। हेर्नु न त्यहाँ एबी अगाडिको लुकिङ के अरे उ नै छैन, नम्बर प्लेटै छैन गाइज यार, के को लागि हो के हो। फेरि मान्छे छैन भने पनि प्यासेन्जर पनि छ, भित्र मान्छेहरू पनि छ, प्यासेन्जर अथवा के होला थाहा भएन, तर मान्छेहरू पनि छ क्या। अनि यो गाडीमा फेरि ऊ छैन, अचम्म छ है, के हो के हो, हामीलाई के थाहा फेरि होइन।
भिडियो बनाउनु बिर्सेछ। खाडी चौर कटेर हामी चाहिँ अब 22 घुम्तीतिर जाँदैछौँ है, अगाडि अगाडि मजाले। मौसम बवाल छ, खोला यस्तो ठुलो देखिरहेछ यार, खोला बबाल देखिरहेछ। हाम्रो राइड पनि बवाल भइरहेछ है फेरि। मजाले जाँदैछौँ ल सरर है त। ल गाइज यार, मुडे पुग्न लाग्दाखेरि धुम्म धुम्म भयो। ठुलो पाखर कट्यो क्यारे है, ठुलो पाखर कटेर अलि माथि माथि हो। चिसो चिसो छ, धेरै चिसो हुँदैन होला भनेर यस्तो धेरै बोकिएन, बाक्लो बाक्लो कपडाहरू बोकिएन, झन् गाह्रो छ गाह्रो। हेरौँ के हुन्छ, let's see है त। ल लागौँ लागौँ। हाम्रो आजको सेन्चुरी राइड चाहिँ कम्प्लिट भइसकेछ। ए ठ्याक्क 100 किलोमिटर कुदेको बेलामा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, 103 भइसकेछ भने गाइज यार, यादै नगरेर क्या, अब सर हिँडिरहेको है, यादै गरेन छु, अब के गर्नु, ठिकै छ। ल सर जाउँ है त, टेन्सन छैन हामीलाई, मजाले जाने हो चिल पारामा है त। चिसो चाहिँ चिसो होला जस्तो लागिरह, हेरौँ के हुन्छ। ल गाइज हामी चाहिँ अहिले पुग्यौँ मुडे बजार है त। यो चाहिँ मुडे बजार हो। सो हामी यताबाट माथि जान्छौँ किनभने हामीलाई माथिबाट जानु छ होइन। अनि यदि तपाईँहरू चाहिँ सैलुङ जान चाहनुहुन्छ भने यो पोइन्टसम्म चाहिँ सेम हो, यहाँबाट तलपट्टि जानुभयो भने चाहिँ सैलुङपट्टि हो है त। अनि माथि चाहिँ अब हाम्रो कालिन्चोक, खाडीचौर, ए कालिन्चोक, खरीढुङ्गा, जिरी, चरीकोट सबै पुग्ने त्यतै हो। हामी पनि चरीकोटबाट तामाकोसी हुँदै लामबगर पुगेर जानुपर्ने हुन्छ। सो यो बाटो हिँड्नुपर्ने हुन्छ है त। ल सरर जाउँ। हामीले सिन्धुपाल्चोकलाई छोडेर दोलखालाई चाहिँ टच गरिसकेका छौँ है। है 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 है। सही पारामा जाने हो कि अब माथि खरीढुङ्गामा सानो ब्रेक लिनुपर्ने हुन्छ, त्यसपछि हामी फेरि जान्छौँ।
सो गाइज हामी चाहिँ खरीढुङ्गामा मजाले थुक्पा खान लागेको हो। यस्तो छ थुक्पा, यस्तो छ केटाहरू मस्त मोबाइल चलाउँदै थुक्पा खान लाग्यो। थुक्पा खाएर अनि बिस्तारै जानुपर्ने छ है त। चिसो छ मौसम यहाँ, गर्मी महिनामा चिसो मौसम फिल गर्नु मन छ भने आउनु होला खरीढुङ्गा है त। ल मासु आएको।
ल गाइज हामी चाहिँ खरीढुङ्गामा थुक्पा खाएर हिँडेको है त। अब टक्क लगाएर यहाँबाट हामी सरर जाने हो। ल गाइज हामी चाहिँ यता बवालवाला झर्नामा आइपुगिसकेका छौँ। एकछिन टक्क झर्नामा एकछिन बसेर हामी यात्रा गर्न आएको, हतार छैन, मजाले बिस्तारै जाने हो भनेर टक्क झर्नामा एकछिन बस्नु लाग्यो। टक्क यहाँ एक्सपल्स छ, यहाँ एडभेन्चर छ बवाल पारामा है त। मजाले एकछिन उयो गर्ने अनि जाने हो स यार। ल गाइज यार मकैबारी आएर टक्क रोकेर रेनकोट खोलेको, पानी परेर यार, एकछिन पानी पर्ने एकछिन पानी नपर्ने यस्तै हो अब ट्राभल गर्दाखेरि है। ट्याक्कै यहाँबाट माथि गयो भने चाहिँ कालिन्चोक पुगिन्छ, हामी चाहिँ यहाँबाट अगाडि जानु लाग्यो। सरी, अब चरीकोट पुगेर फुल फुल पेट्रोल हाल्नुपर्छ अनि त्यसपछि आनन्दले जाने। अहिलेसम्म हामीले 138 किलोमिटर चाहिँ हिँडिसकेका छौँ है त। सो गाइज हामी चाहिँ चरीकोट आइपुग्यौँ होइन, टक्क लगाएर यो चाहिँ चरीकोट भयो होइन। यहाँबाट तल जिरी जाने भयो, जिरी तामाकोसी जाने त्यस्तै लाग्यो। अनि यहाँबाट चाहिँ लामबगर जाने भन्नुभएको जस्तो लाग्यो, त्यही भएर चाहिँ हामी लामबगरको लागि निस्किसकेका छौँ भन्ने नि भयो। भाइको लागि रेनकोट लिँदैछ, दुइटै छ, तल र माथिको छ नि, लिएर आउन। अँ हुन्छ हुन्छ। के अरे एकछिन साइड लाएर बसौँ है। अनि त्यही हो, यता चरीकोट अब बिस्तारै जाने। अब त कहाँनिर पानी पर्छ कहाँनिर के हुन्छ थाहा छैन, कहाँबाट फुकिरहेको छ भने ऊ त्यहाँबाट फुकिरहेको रहेछ त। ठिक छ ठिक छ। ल ल गाइज हामी चरीकोट बजारबाट यहाँ माथिबाट देखाएको थियो। ल हामी चाहिँ चरीकोट बजारबाट अनि अब हामी लामबगरको लागि हिँडिसकेका छौँ। सो बवालपारामा जानुपर्ने हुन्छ चट्ट।
नर्सहरू पनि रहेछ यहाँनिर। हामी बिरामी भयो भने नर्सहरूले हेरिदिनुहुन्छ। तर यो कता हो? हो हो हो, कता हो दाइ? लामबगर जाने कताबाट हो? माथि कि तल? तल। लामबगर तल। हस्।
त्यो केटा बाउ भइरहने बाटो लाग्ने सायद।
ल गाइज यार, फेरि पानी पऱ्यो, फेरि पानी पऱ्यो, के गर्ने होला, गाह्रो छ।
भाग्नेको त बाउ हो।
भने ल गाइज यार, हामी चाहिँ सिङ्गटीतिर जाँदैछौँ। झर्ना कति कति है, कति हेर्नु, खोला अझै उता उता पुगेपछि अझ कति बवाल ठाउँ देखिने हो। अब अघि तपाईँहरूलाई देखाउनुहुन्थ्यो है, के गर्ने अब गोप्रो हाल्न पाइएन, पानी परेर, पानी पर्ने नपर्ने पर्ने नपर्ने भइरहेको छ। फेरि अहिले फेरि पानी रहेको भएर मैले गोप्रो चाहिँ निकालेको, रेनकोटहरू चाहिँ निकालेको छैन मैले। ट्याङ्क ब्याग पनि यत्तिकै छ प्लास्टिकमै, प्लास्टिकले हालेर। ट्याङ्क ब्यागको कभर हरायो क्या, त्यो कभर नहराइदियो भए चाहिँ बवालै हुन्थ्यो। कभर हराएको भएर त्यो चेनको उसबाट पानी छिर्छ भनेर क्या यसरी प्लास्टिकहरू हालिराखेको, त्यति भयो त ढुक्क भयो नि त भनेर। ल सर हामी जाँदैछौँ। कहाँनिर चिसो हुन्छ, कहाँनिर गर्मी हुन्छ, तनाव छ हो। यस्तै छ गाइस, यस्तै छ यहाँको चलन है। बिस्तारै जाउँ। कता माथि चाहिँ स्कुल होला। यो चाहिँ के हो, कुन बजार हो, कुन बजार रहेछ यो? के हो यो? कटुवा चौर, कटुवा चौर रहेछ। यतातिरको घरहरू चाहिँ बवाल लाग्यो क्या कसम। बोट बिरुवाहरूलाई एकदमै राम्रो लाग्ने ठाउँ रहेछ। सो एकदम बवाल लाग्यो मलाई है। ल सर जाँदैछौँ है त। गाइज यार, गोप्रो त राखेर हिँडिरहेको छु, त्यहाँ अलि अगाडि त डेन्जर पानी छ यहाँ। पानी कस्तो ठुलो पानी परिरहेको जस्तो लाग्यो त्यहाँनिर। त्यहाँनिर डेन्जर देखिरह है। एकछिन फेरि खोल्नुपर्ने भइसक्यो अवस्था, गाह्रो छ हौ, गाह्रो। मनसुनमा हिँड्दाखेरि त्यही गाह्रो छ क्या, देखाउनु मन लाग्छ, देखाउनु मन लागेको ठाउँमा कहिलेकाहीँ देखाउन पाइँदैन है। त्यही हो, हरियाली चाहिँ खतरै देखिन्छ, आफ्नो आँखाले चाहिँ खतरा देखिन्छ। यात्रा गर्दाखेरि यस्तै हुन्छ होइन। म चाहिँ सबैभन्दा बढी वेटिङ चाहिँ अब अफरोडिङको वेटिङमा छु क्या। अझ हेर्नु न अगाडि पानी कति धेरै छ, कहाँनिरबाट पानी भेटिन्छ। यो डाँडा पछाडिबाटै छ जस्तो छ पानी है। यो डाँडा पछाडि छ जस्तो लाग्यो पानी, त्यही भएर डाँडा पछाडिबाट पानीले भेट्छ गाइस। अब फेरि गोप्रोलाई गोजीमा राख्नु पर्ने हुन्छ हामीले, त्यही हो। ल गाइस, सिङ्गटी बजारबाट नि अब हामी हिँडेको यहाँ खाना खाएर। ओइ ओइ भाइ, 81 बस चिसो छ। अब चाहिँ यहाँबाट अफरोड स्टार्ट होला गाइज। अब हेरौँ के कस्तो हुन्छ। मजा ल 1.5 घन्टा भनेर भन्नुभएको छ, हेरौँ होइन। सरी, रुगा लाग्ला लाग्ला जस्तो हुन्छ यार, रुगा लाग्यो भने त बिजोग हुन्छ त गाइज। अब भन्दा नि के हो ए भाइ, एकछिन ल। हामी नमस्कार गाइज, हाम्रो चाहिँ यताको इन्ट्री भइसकेको छ, यता निकुञ्ज इन्ट्री होइन। Welcome to Gauri Shankar conservation area छ। टक्क लगाएर यहाँनिर इन्ट्री गरेर हामी हिँडिसकेका छौँ है त। त्यत्रो बोले क्यामेरा त अफ पो थियो रहेछ। ल गाइज, हामी चाहिँ सिङ्गटीको यता कन्जर्भेसन एरियाबाट चाहिँ टिकट काटेर हामी हिँडिसकेका छौँ है लामबगरतर्फ। अनि उहाँहरूको कुरा अनुसारले चाहिँ के छ भने हामी 1.5 देखि 2 घन्टामा हामी लामबगर पुग्छौँ। अनि लामबगरसम्म चाहिँ बाइक मजाले जान्छ अरे। अनि तर लामबगरदेखि माथि चाहिँ अहिले अब पानी परिरहेको कारणले गर्दाखेरि यदि बाटो बिग्रेको खण्डमा हामीले लामबगरमै बाइक छोड्नु पर्ने रहेछ। यदि लामबगरमै बाइक छोड्नु पऱ्यो भने चाहिँ आज हामी लाप्ची पुग्दैनौँ। यदि हामीले लामबगरमा बाइक नछोडिकन माथिसम्म बाइक लान सक्यौँ भने, पायौँ भने हामी आजै लाप्चे पुग्ने रहेछौँ गाइज। Let's see है के हुन्छ, बाटोहरू के कस्तो छ नि हेरौँ। अब चाहिँ अफरोडहरू स्टार्ट हुन्छ अरे भनेर भन्नुभएको छ। अब अफरोड पनि फिल गरौँ, मजा आउँछ, मजा एकदमै रमाइलोवाला हुन्छ राइड है। त्यो गाइज सर जम्मै त गाइज। ल गाइज, लामबगर जाने बाटो चाहिँ अलिअलि यस्तो चाहिँ रहेछ होइन। त्यहाँ गाडी फसिरहेको रहेछ, खुट्टा टेक्नु पऱ्यो भने झ्याउ हुन्छ। लामबगर गाइज, सही हो। यो गाडी गएपछि चाहिँ जाउँ होला कि माथि चढाउने होला हामीले हो। ओहो सेट गाइस, ल माथिको ट्र्याक लिनुपर्ने होइन क्या, माथिको ट्र्याक लिनुपर्ने, मैले ट्र्याक अघि मिस्टेक हाने नि त हो, त्यही भएर के गाह्रो बनायो नि त गाइस, गाह्रो। हो हो गाइस, यात्रा चाहिँ रमाइलो हुने रहेछ है। यस्तो टेक्नु पऱ्यो यहाँ, यता भिडियो बनाएर रहेछ, ए अगाडिको भिडियो बनाएर चाहिँ के काम छ यताबाट। ए माकुरी यताबाट गइदिने हो, उ त्यहाँ छ कि छैन बाटो यार, टेकेर हेर त एकचोटि। यता ठ्याक्क उ त्यहाँबाट हेर, त्यहाँबाट रहेछ भने हामी यतैबाट छिराइदिन्छ होइन। ल गइदिएर भिडियो बनाउ न। नाइस रहेछ नि त बाटो त यार, मैले खोजेको जस्तै, मैले रोजेको जस्तै यो बाटो यतै रहेछ। ओहो, यता नि बाटो बिग्रेको भएर माटो ओछ्याइदिनु भएको जस्तो छ। आऊ भाइ, ल यता हिलो भएर ओछ्याउनु भयो दाइ? ए अँ सही हो दाइ, सही हो, हिलो भएर ओछ्याइदिनु भएको रहेछ।
भर्खर घुम्न आएको जस्तो फिल भयो यार दाइ।
अँ अब त मजा आउँछ नि भाइ यार, अब पो बबाल मजा आउँछ त अनि होइन, अब त मजा आउने टाइम आयो अनि। तैँले छोड्छ कि छोड्दैन? नाइस यार, नाइस गाइस, नाइस नाइस। मेरो दाइ, मेरो दाइ बल्ल घुम्न आएको जस्तो फिल भयो भन्दैछ त्यो भाइले। मलाई पनि त्यस्तै भइरह हुन त, यसरी आउनु पायो भने चाहिँ मजा लाग्छ कि फेरि। औ दिँदैन, छोड्दैन सोल्टीले।
बाटै नरे यार।
अँ अघि ठ्याक्कै दिया भए हुन्थ्यो नि है।
दुई ठाउँ फेरि बाटो छैन। ओइ
मेरो भाइ एउटा फेरि अब त छैन, अब ठाउँै छैन होला। ओए यो झर्ना भनेर चाहिँ यो त झर्नै सुकिरहेको रहेछ अनि रोशन भाइले भनेको झर्ना यही त होला नि होइन?
होला ए अँ रोड नछ
ए अँ यही झर्ना रहेछ, सुक्यो त झर्नै अनि।
बर्खामा पुग्न नपर्ने हो यो, उ गर्दै होला, माथिबाट काट्दै होला पानी।
अँ त्यो पनि हो फेरि।
झर्ना होला।
अँ मेबी।
तर बर्खामा त आउनु पर्ने, झन् ठुलो आउनु पर्ने।
अँ भिडियो बनाउनु भिडियो। ओहो बाटै छोड्दैन दाजुलाई। ए भिजा भिजा सही हो। रोक्ने हो र हामी पनि एकछिन।
बस्ने र
झर्नै सानो छ है, झर्नै सानो रहेछ, पछि फर्किँदाखेरि बस्नु होला अब। सही हो भनेको झर्ना सानो रहेछ गाइज, यो गाडीले छोडेन क्या, अघि छोड्यो भए यार। अब त छैन ठाउँै भने, अघि थियो।
अब त ठाउँ छैन भने त्यो अगाडि।
दिँदैन यो दिने खालको मान्छे होइन रहेछ अवश्य।
नेप्रे हुन्छ।
अँ यस्तो यार।
के छ गाडी पछाडि रहेछ गाडी
अँ खोइ यस्तो झ्याउ बनाइदियो यार, छ्या धुलो खुवाउँदै खुवाउँदै लग्यो मासलाले। माथि त होला नि है,
कता अब
माथि हो।
तामाकोसी हाइड्रो प्रोजेक्ट।
तामाकोसी यहाँ रहेछ, त्योमा आएको त्यो नि रोक्नु पर्ने भएर रहेछ यार है, त्यहाँ रोक्नु पर्ने। ओए ए मा म त कस्तो हरियो देखाएन त मासला जस्ता पो रहेछ मलाई, साइको भइरहेको क्या ल। तल कस्तो
जमिन
आयो। सही हो सही हो गाइज। त्यो भाइले ओभरटेकै हानेन, त्यो गाडीलाई हाने। ल सर र जाउँ। त्यस्तै त्यस्तै रहेछ गाइज बाटो चाहिँ। हेरौँ, let's see what will happen है। आउँदैन अङ्ग्रेजी मलाई। ल ल ल आयो आयो ल, आयो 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 आयो। कस्तो रिस्की ठाउँ है फेरि यो।
खोला रहेछ
ए अँ हामी आफ्नै लेनबाट हिँडौँ। अहिले अरर आइरहेछ भने ल्याङ हुन्छ। बाटो चाहिँ कति भर्खर भर्खर बनाएको कि बाटो। ओए सुरुङ त यो होइन,
के गर्नु
लामो बगर जाने कताबाट दाइ? यतै हो। अर्को सुरुङ चाहिँ उता हो। ए सुरुङ सुरुङ
2 घन्टा लाग्छ।
ए ए ए हस् हस्, धन्यवाद दाइ। ल ल।
लाप्चे जान्छ होइन त?
के भने अरे?
लाप्चे जान्छ होइन गाडी?
अँ क्यामेरा देखेर हेरेर आएको थियो तिनीहरू। अनि सुरुङ फेरि त्यो भिडियोमा देखाए जस्तै टाइपको सुरुङै रहेछ है। कति धेरै सुरुङ बनायो क्या।
डर लाग्छ यार भित्र त।
त्यही सुरुङ पार गरेर जानुपर्छ अहिले हामी। अनि त्यस्तै छिर्नुपर्छ नि।
ए सुरुङ छिर्नुपर्छ।
कति पो किलोमिटर भने, 1 किलोमिटर हो कि 5 किलोमिटर भने जस्तो लाग्यो।
यो सबै गौरीशङ्कर सुरुङ छ।
अँ होला नि, अघि इन्टर भएपछि त त्यही जस्तो लाग्यो। डराउनु पर्दैन भाइ यार, टेन्सन लिने होइन कि। लाप्चे जाँदाखेरिको लभली लभली बाटोहरू चाहिँ हामीले सक्दो क्याप्चर गरिरहेका छौँ। तपाईँहरूलाई अलिकति त्यो पिचवाला अलि राम्रो बाटो चाहिँ हामीले खासै क्याप्चर गर्न सकेका छैनौँ भन्दा पनि मलाई क्याप्चर गर्नु मन लागेको छैन। सो हामीले यस्तो लभली लभली अफरोड रहेछ भने त्यस्तो त्यस्तो चाहिँ हामीले क्याप्चर गर्ने प्रयास गरेका छौँ। सो माइन्ड नगरिदिनु होला लभली पारामा है त। लभली सिंहलाई बोलाइदिनु पर्ला फेरि है त भन्ने हो। राइट, बाटो चाहिँ जे होस् अब यताबाट नै कति इफोर्ट लगाएर बनाइरहनु भएको रहेछ होइन, त्यो चाहिँ एकदम धेरै खुसी लाग्यो मलाई। अब लभली पारामा हामी चलाउँदैछौँ, लभली पारामा होइन, लभली सिंहलाई बोलाउँदै भन्ने हो। Wow nice. फेरि हिलोमा चोक्ने कुरा नै आउँदैन कि, धेरै भिजेर नै हुँदैन। सो अहिले चाहिँ हामी एकदमै बचेर हिँड्छौँ। हाम्रो सुरज भाइ चाहिँ हिँडिरहेको छ त्यहाँ झर्ना है, पानीले गर्दा होला कस्तो फोहोर देखायो है। तर
घरको जस्तो
अँ दुई धारे झर्ना के अरे के भनेको?
माथि नै अड्किन्छ।
अँ दुई धारे टाइपको रहेछ कि।
दुई तले झर्ना के, दुई तले झर्ना, त्यहाँभन्दा माथि पनि बवाल छ होला हौ सायद है। त्यो पोइन्टदेखि
अहिले मान्छे जानु सकेको छैन त।
मान्छे जानु सक्दैन जस्तो। कहाँबाट जानु त फेरि, यत्रो राउन्ड हान्नु पर्ने रहेछ कि खोला पार गरेर जानु पऱ्यो होइन, नत्र त गाह्रो रहेछ। ड्रोन सट हान्ने नि, ड्रोन हानेर जाने। नाइस रहेछ, कस्तो खोज बनाइदिएको है त्यो त, खोपेर के पानीले खोपेर कस्तो बनाइदियो
त्यो तल रमाइलो हुने ठाउँ
त्यो तलपट्टि। अँ बवाल हुने रहेछ नि।
त्यहाँ पानी लगाइदिनु
अँ सही हुन्छ, तर जाने ठाउँ छैन, त्यही भएर गाह्रो छ गाइज। ल सर लागौँ। बाटो यस्तो यस्तो छ, हिलो हिलो भएको ठाउँमा चाहिँ उहाँहरूले यतातिरको स्थानीयहरू होला सायद, अथवा कसले गर्नुभएको होइन, उहाँहरूले चाहिँ एकदमै हाम्रो ठाउँमा चाहिँ टुरिज्म बढेको राम्रो हो भनेर चाहिँ एकदमै धेरै इफोर्ट दिनु भइरहेको छ। यहाँको रिप्रेजेन्टेटिभ को हुनुहुन्छ होइन, यहाँ यी डोजरले नै काम गराउनु भएको। पहिरो जाने ठाउँ रहेछ है। गाइस यार यस्तो रमाइलो बिन्दास लभली फ्यान्टास्टिक माइन्ड ब्लोइङ ठाउँ छ। कस्तो रमाइलो लाग्ने ठाउँ रहेछ। सानो झर्ना, लट्स अफ झर्ना ब्रदर, हाँसिदिउँ न, हाँसिदिनु पऱ्यो नि त। झर्नाको चिसो पानी छल्कियो मेरो के अरे के भन्छ मेरो फेसैमा, अड्कियो तिम्रो केसैमा, गीत गाउन आएन मलाई तिमी चित्त बुझाऊ त्यसैमा। राइट होइन, ए यतैबाट गइदिन के छ र हौ जिन्दगी यार। टेन्सन लिने होइन नि, टेन्सन त लिने नै होइन गाइज होइन, मजाले जाने हो, रमाइलो गर्ने। हामी रमाइलो गर्न आएको, टेन्सन लिन होइन नि त। सो धेरै रिस्क लिएर काम चाहिँ नगरौँ, टिक्ककोमा चलाउने, टेन्सन लिने होइन। कसलाई चाहियो एकोमोडेसन यताउता, त्यो यता कस्तो छ फेसिलिटी, त्यो चाहिँदैन क्या हामीलाई। हामीलाई त जस्ट घुम्न पाए पुग्यो, एडभेन्चर मजा आउने। ओ यता पनि हेर भाइ, त्यहाँ झर्ना बल रहेछ यार त्यहाँ। अँ भने कतिको त्यही, यो त कस्तो खालको रहेछ यार यो त। अँ सफा क्या खतरा देखिरहेको, युनिक टाइपको झर्ना। सो गाइस झर्ना हेर्नु मन छ भने चाहिँ आफै आउनु होला। लाभ चाहिँ मैले चाहिँ त्यस्तो खासै धेरै रेकर्ड गरिनँ होइन। अब यता के भन्न लागेको हो I don't know है। यता नि सायद समथिङ समथिङ, ए सुरुङ बन्न लागेछ, सुरुङ सुरुङ। ओइ तल, ओइ त्यहाँ पनि झर्ना रहेछ है। उयो त्यहाँ हेर न, त्यहाँ त्यो त म्यानमेड जस्तो देखिँदो रहेछ है। त्यहाँ हेर न, एकपट्टि यतापट्टि उ गरे जस्तो क्या। ओए गाइज यार यस्तो बवाल बवाल ठाउँ छ यार। ओए के हो, भिडियो खिच्ने हो र? हँ ल गाइज यो चाहिँ लाप्ची जाँदै गर्दाखेरिको अलिकति रमाइलो अर्को ठाउँ है त, बबालवाला। रमाइलो लागिदियो, ठाउँ पनि बबालै छ। सही हो यार बाटो त। यहाँ पनि सुरुङ यार, यो त कति धेरै सुरुङ बनायो है यता त। तता सुरुङ छ त गाइज यार, सुरुङै सुरुङ खाने त। ओए नाइस छ त यार। त्यही त भीमसेन त हो नि, चैत के अरे चरीकोटको भने होइन?
कालिम्पोङ
अँ ए कालिन्चोकको,
पछाडि हो।
अँ कालिन्चोक हाम्रो पछाडि। अब कस्तो नाइस रहेछ है। Bye bye. पैसा खस्यो पैसा रे भएन, कस्तो बल है न यो गाइज। यो खोला क्या है कस्तो डेन्जर। यहाँ फेरि डोजर डुबाएर रहेछ, डोजर बगाइदियो कि डुबाइदियो, डोजर अथवा समथिङ के छ त्यो मेसिनरी नै छ होइन। कस्तो देखिरहेको, कस्तो डेन्जर देखाएको छ भने खोला त अब लास्ट डेन्जर यार।
ठाउँ त्यस्तै बवाल छ फेरि। आहा, खतरा ठाउँ हो गाइज यार, एकचोटि घुम्न आउनु होला त्यही भन्छु म चाहिँ। हेर्नु बवाल लाग्यो मलाई चाहिँ एकदमै। अझ माथि माथि गर्नु चाहिँ ब्याट्री धेरै छैन क्या, अनि त्यही भएर गर्न त एउटा ब्याट्री चार्ज चाहिँ गरिराखेको छु होइन, ब्याट्री धेरै छैन, फेरि रोकेर चार्ज गरिरहनुपर्छ भनेर मैले चाहिँ हिँडिराखेको छु क्या गाइज। उता चाहिन्छ मेन भनेको चेक गर्नु पऱ्यो यार अरूभन्दा नि। ब्याट्री 61% भइसक्यो यतापट्टि, एउटा त हरियो भएछ, ल ठिक छ होइन। ल अब सर र जाउँ बिस्तारै। भाइले भिडियो बनाउँदैछ। फाइदा चाहिँ के छ भने सोलो राइड हिँड्यो भने एक्लै कुदाउनु पाइन्छ, आफूले भिडियो आफूले मिहिनेत गरेर गर्नु पऱ्यो। अनि दुईजना हिँड्यो भने चाहिँ भाइ भिडियो बनाऊ भन्न मिल्यो नि त।
कस्तो आयो?
ओए नाइस आहा त नि, सही आहा यार।
रिल्सतिर एड गर्नुहुन्छ क्या?
अँ ल ठिक छ, ल जाउँ है। ल बवाल ठाउँ यार, कस्तो रिस्की ठाउँमा छ तर कस्तो बवाल यार। यता झर्नाहरू हेर्न सक्नुहुन्छ कस्तो बवाल देख्यो, यतापट्टि झर्ना छ है एकदम बवाल। तर ब्याड लक भनेको हाम्रो भाइको सारीगाडको त्यो दुइटै नट हराएछ, एउटा नट चाहिँ हामीले निकालेर राख्यौँ, यस्तो झ्याउ भयो क्या। अब नटहरू भएको भएर टेन्सन भयो गाइज, नत्र चाहिँ ठिकै हुन्थ्यो। रमाइलो चाहिँ रमाइलो भइरह, अब कहिलेकाहीँ अलिअलि एक दुईवटा ब्याड लक चाहिँ हुन्छ, त्यही हो। ल बाइकलाई यहाँ राखेर हामी एकछिन यता बसेर त्यो बाँधेर अनि जान्छौँ है त। गाई झर्नै झर्ना यार, यतापट्टि पनि झर्ना होला, यतापट्टि पनि पानी आइरह, यतापट्टि यही सानोवाला रहेछ, यता चाहिँ हेर्नु न यी कति झर्ना हेर्नु होला त, कति धेरै हो आमा, यहाँ छ त्यहाँ छ उतापट्टि, अब माथि के छ भने जस्तो लाग्न थालेछ यार। झर्ना देखेर नै अब कति धेरै झर्ना हो यार गाइज, बबाल लाग्यो यार मलाई चाहिँ है झर्ना हेर्दा हेर्दा होइन। त्यता फेरि पहिरो जाने एरिया पनि रहेछ है, तर झरना चाहिँ मक्खन झर्ना छ यार। ओएमा हो के हो
पोखरामा त्यो साइड
बाफ रे बाफ, सक्दैन फेरि। अब अक्टोपस झर्ना के गर्ने भाइ, के गर्ने हो, झर्नै झर्ना त। जम जम अमेजिङ ठाउँ छ यार मा कसम है। भिडियो बनाए, भिडियो बनाऊ। अँ अँ लभ this place यार।
पोर्ट्रेट नै बनाइदिन्छु ल।
भयो हिँड्ने कि गर्ने म?
अँ, त्यो गर्दा नि
बनाउनु न त पहिला।
जाउँ न त, जाउँ जाउने भनेको।
अँ होइन साउन्ड सुन्दैन अनि वायरलेस गर्नु पऱ्यो अनि। ठिक छ मा कस्तो है, तर एक्स्ट्रै ठाउँ यार, नआउने मान्छे त रिग्रेटै लाग्छ होला है। तर त्यस्तो डेन्जर छ यार मा कसम, ठाउँ ठाउँ इच एन्ड एभ्री स्टेपमा झर्ना खाके। अब काठमाडौँको मान्छे झर्ना भनेर यस्तो धेरै आतुर भएर जानुहुन्छ होइन, तर यहाँ आएपछि झर्ना भनेको चाहिँ केलाई भन्दो रहेछ भनेर रियल्ली थाहा पाउनुहुन्छ क्या। काठमाडौँतिर नजिक भएको झर्ना त के हो र यार, यहाँको झर्नाको अगाडि आफू ल है सक्दैन हौ सक्दैन। यो भाइ त अगाडि जाने रोकिने अगाडि जाने रोकिने गरेर आउन ल, किन रोक्या, पठाइदिन। ए फेरि आयो ल, बत्ती नै हो ल।
एकछिन बत्तीमा
यार मा कसम झर्ना हेर्दा हेर्दा आफै झर्ना भनेको के, काठमाडौँ नजिकबाट देखेको झर्नाहरू त के हो र है, त्यो त फिक्का हो यार यहाँ हेरेर त आफै। त्यो भाइ आएन नि पहाडी उयो अब यार। ओहो यो ठाउँ चाहिँ, यो जर्नी चाहिँ होइन लास्ट बवाल प्याकेजवाला रहेछ यार। त्यो झर्ना झन् हो यस्तो गाइज यार कसम। तपाईँहरू गाडीमा आउनु लाउनु भयो भने सकभर गाडीमा भन्दा नि बरु अलिकति 1000-1500 बढी तिरेर भयो भने भाडा के अरे भाडामा बाइक लिएर आउनु होला यार। यस्तो एक्स्ट्रा एक्स्ट्रा झर्नाहरू छ। अब ए कुरै छोडिदिउँ गाइज। आहा लभ this place यार।
वाला यार। ओहो हो, राइट, यो हो नि त यार। Love this place very much guys. बवाल आयो, बवाल एकदमै। हेर्नु न अब कहाँ यार, के भन्नु खै आफू। झर्ना त कहाँ कति झर्ना छ आयो। त्यो झर्ना कस्तो बवाल देखिरहेको, त्यसको त मुभमेन्टै यार है, पानीको मुभमेन्टै यस्तो एक्स्ट्रा देखिरहेको यार। ओ my God, ओहो कस्तो डेन्जर ठाउँबाट झराएर चाहिँ त्यो झर्ना त यार। झन् प्रकृति एकदमै सुन्दर। Wow, lovely lovely guys, lovely. कस्तो कस्तो एक्स्ट्रा लाग्यो यार यो त झन्। हट। अँ अहिलेसम्मको अँ भने ए उता जाउँ न है, त्यो भाइ खोइ उता गएर भिडियो बनाउँ ल। ए त्यही हो, सुस्मिताले बनाएको भिडियो नि यही जस्तो लाग्यो, यो झर्ना जस्तो लाग्यो। त्यहाँ त भिज छ मुला, उता जाउँ न त, उता गएर भिडियो बनाइदेऊ नि त मेरो, कि म तिमीलाई त्यहाँ छोडेर आऊँ? ल यहाँ त भिजाउँछ होला। ल यहाँ बसिरह, म बाइक उयो गरेर आउँछु।
नराम्रो।
ल गाइज यार, म तपाईँहरूलाई स्वर्ग देखाइदिन्छु गाइज।
कस्तो 3x मतलब?
3x हानिरह, म उतै झर्नाकै छेउमा जान्छु क्या, नत्र तिमीले उयहीँबाट होइन झर्ना र अनि मेरो बाइक देखिने गरेको बनाउन हुन्छ, जाउँ। वाह यार, वाह गाइज। ए कस्तो बल यार। तेरे बिन सजना जीन सक। ए यार मा कसम जति गराइ नि हुँदैन। बब्बाल यार। यार यस्तो एक्स्ट्रा यस्तो वर्थ it ठाउँ छ यार। आहा बाफे, यता भिज्छ हौ मान्छे यार। ए मा एबिएसै रहेछ यार। त्यो भाइ कहाँ गयो खोइ?
थ्रीमा त राम्रो नआउने रहेछ म
हो
बरु वानमा राम्रो आएको यतिको।
मा कसम, त्यहाँ त साँच्चीकै यस्तो बवाल छ यार। कि वानमा खिचिदिन्छु फेरि
यस्तो आउँदो रहेछ।
यार। यस्तो बवाल झर्नालाई अब हामीले छोडेर पनि जानुपर्ने हुन्छ। के गर्ने गाई, सधैँ बसेर हुँदैन होइन, पछि फर्केर आउँदै फेरि हेर्ने छौँ। यस्तो बवाल लाग्यो, सायद हामी लक्की नै हुनसक्छ यो झर्नाको यो रूप देख्न पाउनुमा होइन। एकदमै अब पहिलाको भिडियोहरू हेर्दाखेरि यतिसम्मको चाहिँ अलि देखेको थिएन, अनि अहिले एक्स्ट्रा नै देखाएको छ क्या, मलाई त्यस्तो लाग्यो। अब यहाँ क्यामेराले कस्तो देखिरहेछ, म चाहिँ जस्ट मलाई लागेको फिलिङ्स सेयर गरेको है तपाईँहरूमाझ, मलाई यस्तो लाग्यो भनेर तपाईँहरूमा सेयर गरेको। सो धन्यले मोबाइल चाहिँ चेनै नलाइकन बसिरहेको छ गाइज। 4 भइसक्यो, हतारै छैन क्या हामीलाई आज। ए बिस्तारै जाने हामी आज खासमा लाप्ची नै पुग्ने भनेर त भनेको थियौँ, तर यताको दृश्य यताको भ्यूले गर्दा छ नि हामीलाई रोके क्या। तपाईँहरू भ्यू हेर्न आउनु भएको कि डाइरेक्ट लाप्ची जान आउनु भएको भने जस्तो टाइपको भइदियो क्या, सिनारी त्यस्तै टाइपको क्रिएट गऱ्यो। त्यही भएर चाहिँ अब चाहिँ हामी जान लाग्यो। यस्तो बवाल लाग्यो गाइज यार, मनैदेखि भन्छु तपाईँहरूलाई एकचोटि लाप्ची आउनु होला है, एकदमै बवाल छ। सही हो गाइज यार, यस्तो बवाल ठाउँ यार। मनसुनमा राइड गर्नुको मजा छुट्टै छ क्या फेरि होइन। यतिसम्म बनाउ खोइ बनाउनुला होइन, बनाउनुला जस्तो लाग्यो त्यो भिडियो भिडियो बनाउनुला हो, बनाउ न।
छैन।
ए तिम्रो ल ए माकुरी यहाँबाट बनायो क्या हो?
यहाँबाट चाहिँ बनाएर यहाँबाट तल
यहाँबाट त फिल गर्न पाइँदैन नि त। यहाँ पनि त्यस्तै छ यार, कति हेर्नु बवाल थियो अघिको झर्ना तल।
बस्ती रहेछ नि त माथि त।
बत्ती रहेछ। लामबगर ए यतापट्टि भने, तर त्यहाँको मान्छे कसरी जान्छ, कहाँबाट जान्छ यार?
त्यो त अब छुट्टै गाउँ पर्छ होला।
सायद अर्कै छुट्टै गाउँ होला। ल सेम मनाङको बाटो होला, मनाङको सेम यस्तै बाटो त छ नि। फरक चाहिँ कति कुन छ भन्दा फरक यहाँनिरबाट यस्तो मजाको झर्ना देख्नु पाउँदो रहेछ क्या पहिले। आहा, लाइफमा यस्तो ठाउँ पो घुम्ने हो त गाइज यार। वाउ, हामी राइट बाटो गयो कि हामी चाइनापट्टि गइरहेको छौँ क्या हो?
अस्ति त मैले गुगलमा हेरेँ बाटोहरू के के छ त हेरिरहेको थिएँ त मैले।
ए हो हो
ए पुरै खलै खला गरिरहेको थिएँ त मैले।
अँ
म्यापमा जस्तो देखेँ त्यस्तै क्या बाटो बाट रोड।
सही हो यार, केटाहरूले रिग्रेट गर्ने भयो। ठिकै छ, हामी त आइहाल्यौँ, हामीले त रमाइलो गरिहाल्यौँ सोच्ने बित्तिकै। सो अलराइट गाइज, हामी पनि फाइनल्ली सुरुङमा आइपुगिसकेका छौँ है त, बबालवाला सुरुङ खतरा। हामी पनि हेरिदिउँ न, कति अरूको मात्रै भिडियो हेर्ने, हामी पनि छिर्दिउँ न सुरुङमा, के छ र होइन, टक्क लगाएर त्यो सोचेर हामी यहाँ आइसकेका छौँ बवाल पारामा। तपाईँहरूलाई अब सुरुङ देखाउनेवाला छौँ है त। पहिला चाहिँ यसो रिल्सको लागि भिडियो सिडियो बनाउनु पर्यो। अब चाहिँ हामी सुरुङमा छिर्नु पर्ने हुन्छ है त। कहाँबाट आएको होला यो तुइन्या क्या, यो तुइन क्या ट्रेडमिल?
सामान ल्याउन बनाएको चाइनिजहरूले।
उताबाट है।
हो कि मान्छे त हिँड्दैन यस्तोमा।
है मान्छे त कहाँ हिँड्न सक्छ त यसमा भयो। ल जाउँ। ल गाइज, अब हामी देखाउँछौँ तपाईँहरूलाई सुरुङ है त। वाइ लाइटै नपुग्ने रहेछ मलाई है, त्यहीँ त्यति रहेछ। धेरै सही है, सही हो गाइज। यता पनि छ त, यता चाहिँ कता जाने ठाउँ? सुलुलुलु। ओ यस्तो खडा छ गाइज यार, सुरुङ त खतरा हो यार गाइज। कति चाँडो सके है, म त धेरै लङै छ।
पाइकै हुन्छ होला त।
साक्यो भइहाल्छ नि, दिउँसै त रात पर्ने रहेछ, राति त अनि टुवा परिहाल्छ नि। के हो त बाल होइन नि। ल बाई बाई जाउँ। ओ झर्ना कस्तो बल देखेको है। खै त्यो भाइ के भयो फेरि?
फोन
ए कस्तो बल देखेको,
यार होइन भिडियो बनाऊँ बनाऊँ जस्तो
ठाउँै खतरा खतरा है।
जान मन छ भने यहीँ आउनु पर्ने रहेछ कि साँच्चै झर्ना क्या झर्ना
के गर्नलाई? अँ भने
है।
कति हो यार वाटरफल पनि है।
अनि
अँ भने ल हिँड हिँड, हामी आइहाल्छ भयो। ल सुनिहाल्नु भयो होला गाइज हाम्रो भाइले भनेको होइन, त्यही हो। झर्ना चाहियो भने यता आउन सक्नुहुन्छ, एकदमै बवाल ठाउँ। कति हो कति हो क्या झर्ना नै। कुरै छोडिदिउँ न झर्नाको। ए मलाई यता हाइट साइडमा डराउँछ भाइ, एडभेन्चर बोकेपछि टेन्सन लिने होइन, अहिले त भालै लाग्दैन। वाह यहाँ पनि झर्ना, ए म्या कसम झर्ना त कति हो त्यो यार। यहाँ चाहिँ के भयो, सामान झारिरहेको रहेछ। ओहो यहाँबाट चाहिँ के हो गाइस, ल हामी चाहिँ जान मिल्ने रहेछ है त।
ओ त्यहाँबाट बाटो छ कि छैन?
त्यसरी त कहाँबाट
हेरौँ है, हेरौँ है, बाटो रहेछ, भइहाल्यो नि। बाटो त कडा हो गाइज, कडा है, सही हो यार। छुन्छ क्या हो? छुँदैन छुँदैन। यस्तो मोबाइलमा कसम यार, कस्तो मजा लाग्यो होला नि। जाउँ जाउँ जाउँ।
बसको लास्टसम्म यहीँसम्म रहेछ क्या, योभन्दा उता जाँदैन रहेछ क्या बसहरू।
ए बस चाहिँ नजाने?
होला।
ए त्यही हो क्या है?
अँ, मान्छेहरू अनि भर्खर हिँडेर गएर।
ए अँ अँ होला होला, होइन अँ मेबी त्यस्तै होला होला गाइज यार।
हो।
एउटा पोइन्ट राखे होला क्या है।
रेनकोट उडाइदियो भने यस्तो टेन्सन हुन्छ।
अँ उडाउँदैन होला अब, अहिले एकछिनमा उयो गरेर मिलाउनु पर्छ त्यो त। झर्ना देखेर नि म यति छक्क परेको छु कि म कसम। आमा, उता पल्लो रोड त्यही बाटो जाने हो क्या हामी पनि कि के हो है? त्यही बाटो जाने हो क्या हाम्रो? त्यो बाटो छ त, त्यहाँ बाटो छ त ऊ। राइट, कस्तो बवाल देखायो यार कसम। त्यही बाटो जाने होला हामी त, त्यही बाटो होला हौ।
हजुर, त्यही बाटो हो।
भोलि जाने, भोलि हो कि भरे जाने, अहिले जाने? अँ होला भने क्या, के थाहा त मलाई, तिमी पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम।
हो र? ए कसम दा यार, बाटो देखेर सही लाग्यो भने।
कस्तो बवाल एक्स्ट्रा ठाउँ है।
कति पठाउने के यिनीहरूलाई स्टोरी हो, मस्तै बनाएको छ।
भिडियो बनाऊ, भिडियो भिडियो।
त्यो बाटो मात्र हो, बाटो।
3x के अरे 2x माथिपट्टिको त्यो मुभमेन्ट भएको त्यो झर्ना र उसको अलिकति सानो सिनेमेटिक हान्न त
मेरो त
भयो। ओए धन्नै लड्या, अहिले लड्छ अहिले।
कहाँ रहेछ नि त अनि राम्रो त।
ए ओए मा कसम, कस्तो ठाउँ हो यो? किन नजानु, गाडी यहीँ रहेछ, यहाँ नै छ गाडी। घुमाइरहेको रहेछ गाडी। ओए कस्तो ठाउँबाट गाडी घुमाएको यार।
त्यसोमा नि घुमाउनु भने
अँ नि
गाडी आउँदैन।
हेर, देखाउनु, भिडियो बनाउनु। अँ होइन होइन, पोर्ट्रेटमै गाइज यार।
के भन्नु छ र?
गाइज यस्तो ठाउँमा गाडी घुमाउनु पर्छ यार, होइन ठाउँै छैन क्या अब, कसरी घुमाउने? अलिकति मात्र बढी गयो भने टायर तल झर्छ।
वान मिस गेम
कस्तो रिक्स ठाउँमा वान मिस गेम फिनिस भने कस्तोलाई भन्छ।
हेपी ड्राइभर नेपाली।
अँ यार कस्तो डेन्जर ठाउँ। झर्ना फेरि यतापट्टि एक्स्ट्रा झर्ना देखिरहेको क्या अब। आमा कस्तो खतरा ठाउँ होला यार,
मेरो यसले त केही त हुँदैन नि त।
स्वर्ग यार। हजुर अँ के त
यसले त्यो उतासम्म त पुग्छ नि। पुग्छ, उता गएर बनाउनु पर्छ।
पुग्छ, केही नै हुँदैन त्यो रहेछ। ओए झरना त कस्तो ठाउँ होला यार, यतिसम्म सुन्दर ठाउँ हुन्छ र भने दोलखातिर पो सहसराली बनाउनु पर्छ क्या हो भन्दा रमाइलो है। जस्ट जोकिङ, जस्ट जोकिङ। अनि फेरि यस्तो एक्स्ट्रा ठाउँ होला यार, कडा यार गाइस, कडा। अँ त्यही हो कि। बाटो त, तर बाटो बिन्दासै हो यार, यतिको बाटो नि हुनु परिहाल्यो नि यार। स्वर्ग घुम्नलाई अलिकति भए नि दुःख भएन भने त।
त्यहाँबाट हल्ला हौ, बाटो छ कि छैन?
अँ छ होला। ए त्यो गयो होस्। अब हामी यता आइसक्यौँ, अड्क्यौ अड्क्यौ। कस्तो बवाल होला यार। होस् ठाउँ भनेको यस्तो नि हुन्छ भने यार, यस्तो ठाउँ अब यार जिन्दगीमा यस्तो ठाउँ घुम्नको लागि नि भाग्य चाहिन्छ अरे के गाइज। भाग्य मैले लिएर आएको छु। यस्तो खतरा यार। के हो त्यो कुरी हँ भाइ, त्यो कस्तो खालको ठाउँ हो त्यो? मान्छेले गुजबम्स हुन्छ नि।
बनाइदिने क्या।
बस्ती छ हो त्यहाँ माथि, बस्ती हो नि त्यो कि के हो?
त्यो के अरे बाटो
अँ भने यार मा कसम गुजबम्स भन्ने कुरा चाहिँ कसम त हेर्दा हेर्दै टुवा पऱ्यो मलाई। त्यस्तो बवाल ठाउँ पनि हुन्छ भने। यताबाट उता त्यस्तो देखिने, उताबाट यता पनि त्यस्तै देखिने त होला नि है।
झर्ना
ए हेर न त्यहाँ कसम, हेर न त्यहाँ कस्तो होइन कसम, कस्तो खालको हो यो त, त्यो आर्टिफिसियल जस्तो देखिने है। त्यस्तो ठाउँ हुन्छ भने। एक ठाउँबाट भिडियो बनाउनु पर्छ होला भाइ यार, एक ठाउँबाट भिडियो बनाउनु पर्छ होला त्यहाँको।
त्यो मुला पुङ्गा रोकेको छैन भने।
ए यहाँबाट हुन्छ अलिक हुन्छ त्यो, त्यहाँ उभियो भने
त्यस्तो भिडमा जानुपर्छ।
ए उहाँ ल। ओहो
बनाउने
के भने?
तपाईँकोबाट जुम गरेर बनाउने
अँ हुन्छ,
खोलाको मात्रै बनाउँदा नि हुन्छ।
उ त्यहाँबाट जाउँ न। अँ कस्तो बवाल देखाएको, दुइटैमा बनाऊ ल, पोर्ट्रेट ल्यान्डस्केप दुइटैमा बनाऊ ल। गाइस स्वर्ग केलाई भनिन्छ होइन थाहा भएन, तर मेरो नजरमा मेरो विचारमा स्वर्ग यस्तै ठाउँलाई भनिन्छ क्या। यस्तो एक्स्ट्रा देखिरहेको छ गाइज होइन। यहाँ हामी के अरे हिँडेदेखिबाट राइड हिँडेदेखिबाट झर्नै झर्ना क्या, यता पनि झर्ना छ, यता नै झर्ना छ, उतातिर कति धेरै झर्ना छ। तपाईँहरूलाई अगाडि पनि धेरै झर्नाहरू देखायौँ होइन। यस्तो बवाल ठाउँ छ यार, यस्तो खतरा यार, सही हो गाइज, सही हो यार। ए यहाँ एउटा नि हुन्छ ल, कस्तो बवाल यार झर्ना त। हँ ए सरी सरी ल। गाइज हामी चाहिँ फाइनली लामबगर पुग्यो जस्तो लागिरह्यो। गेटमा त आइपुग्यो, तर कुन ठाउँ हो के हो I don't know. लामबगरै हो के अरे हाम्रो नेक्स्ट डेस्टिनेसन। एकदम बवाल ठाउँ, यस्तो खतरा ठाउँ रहेछ, एकदम बवाल लाग्यो मलाई।
अघि झर्ना झरेन त्यति भित्र
होइन उता पल्लो डाँडा हो नि त त्यो त, हो कि यताबाट घुमेर त्यतै जाने हो?
होइन,
हँ
यो देखायो हो क्या।
खोइ कुन हो कुन हो, यस्तो एक्स्ट्रा देखाएको, त्यतैबाट जाने हो। ए कति टाढा पर्छ
लामो बगर चाहिँ कता हो दाइ?
यही हो
लामबगर त? अँ ए
माथि
माथि पुग्न कति टाइम लाग्छ होला दाइ?
लाग्छ अझ 2 घन्टा
2 घन्टा।
ए बाइक राख्ने ठाउँ, बाइकमा बाइक जाने ठाउँ नि 2 घन्टा होला नि।
बस्ने ठाउँहरू छ दाइ, होटलहरू चाहिँ होमस्टेहरू
होटल त माथि त गुम्बामा छ क्यारे,
ए हजुर दाइ,
बस्न दिइरहेको छ दाइहरूले?
बस्नु दिइरहेको छ क्यारे, पहिले पनि जानेहरूले पनि बस्नु भएको छ।
ए हजुर दाइ,
ए
ए हजुर
आज पानी सानी परेको आज
हजुर।
बाटो यो अलिक हिउँको बाटो अलि उयो भयो, पानीहरू पर्दाखेरि उयो
यताबाट यस्तो यता हुँदै जाने हो?
माथि माथि त्यो खोलै खोलै जाने माथि।
ए माथि नै हो। ए
पानी परेको थियो दाइ आज?
अँ अलिकति अहिले
जसरी पनि फेरि आज आधी बाटो पनि पुग्नुपर्छ, भोलि त भ्यू हेर्नै पर्छ बिहानै।
अँ भोलि पुगिन्छ, भोलि त 3 घन्टामा पुगिहाल्छ नि।
हजुर फेरि बिहान चाहिँ बिहान ठ्याक्क बिहान खोलिने टाइममा चाहिँ पुग्नुपर्ने भनेर क्या दाइ।
हिँडेर चाहिँ कति हिँड्नुपर्छ दाइ?
ठिकै छ।
हिँड्न चाहिँ हामी
हिँडेर चाहिँ 1 घन्टा होला माथि बाइक राखेर चाहिँ
बाइक राखेर
ए हजुर, ए हस् हुन्छ दाइ,
यहाँबाट चाहिँ 3 घन्टा लाग्छ।
ए हस् हस् हुन्छ, धन्यवाद दाइ। ल गाइज बवाल
हो।
हो।
माथि त
पानी पऱ्यो अरे, पानी पऱ्यो नि जाउँ न, हुँदैन?
हेरेर जानुपर्छ यार।
हेर्दै हेर्दै जाने। ल यार गाइज, हामी चाहिँ लामबगर पुगिसकेछौँ फाइनल्ली। यता चाहिँ फुटबल ग्राउन्ड पनि छ यहाँ तल, क्यामेरा अन गर्न बिर्सेछ। यता मकै उ भइरह।
भनौँ न त अब है, हल्का छिटो छिटो जानु पर्ला।
के भनेको?
के गरी उपाय पाएन भने फर्किने टाइम हुन्छ नि।
हुन्छ, त्यो पनि हो। ल गाइज, यता लामबगर।
हल्का छिटो जाउँ है।
भाइ अब अलिक चाँडो जाउँ ल, के गरी बाटो बन्द भएछ भने हामी फर्किने टाइम हुन्छ नि त।
उता माथि चाहिँ होटेल छ होइन त?
माथि गुम्बा छ अरे क्या, गुम्बामा बस्न दिन्छ अरे, अनि त्यही भएर बरु अलि चाँडो जाउँ, अनि के गरी हामीलाई फर्किनु पऱ्यो भने नि उज्यालोमा फर्किन भ्याउँछ नि त।
अब त उज्यालो त
जे होस् अलिक चाँडो फर्किन भ्याउँछ नि त।
बिहान?
अहिले ए त होला।
अहिले क्या जसरी नै आज हामी यहाँ बसेर त काम छैन नि त, अनि जसरी नै 3 घन्टा उ गर्नुपर्छ, बरु हामी अलिक चाँडै जाउँ, अलिक फास्ट कुदौँ होइन, थोरै फास्ट कुदाएर हामी अलिक
काम त छैन।
बाटो चाहिँ हेरेर।
माथिसम्म पुग्नु पायो भने अलिक सकभर बाटो पनि हेर्ने, अनि अलिक माथि पुग्नु पायो भने सजिलो भयो नि त। जहाँ बस्दिन्थ्यो त्यहीँ बस्नु होला है। ल ल गाइज, अब हामीले अलिक बढी प्रेस गर्नुपर्ने हुन्छ लामबगरबाट, किनभने यहाँ ठ्याक्कै 5 बजेको छ, फेरि भोलि यताबाट 3 घन्टा भन्दाखेरि बिहान 3 घन्टा यताउता गरेर भ्यू हेर्न अलिकति भ्याउँदैन है। सो हामी चाहिँ अनि अहिले हल्का बढी नै प्रेस गरेर अनि जान लागेको, त्यही हो गाइज।
एकछिन एकछिन, यो हाम्रो लामा दाइसँग आएको हो, लामा दाइसँग आएको होइन तपाईँहरू?
भाइ हजुर होइन नि,
ए म त यो लामाहरू छ नि बाटोमा है,
हामी छुट्टै।
ए पछाडि एक ठाउँमा रोक्नु भयो, एक ठाउँमा रोक्नु भएको थियो त
कहाँ देखाएको थियो?
दुईवटा गाडीमा लामाहरू छ होइन?
आरटिआर बाइकमा,
गाडी बाइकको टोली नि देखाएको थियो हामीले।
लामासँग बाइकको नि टोली थियो क्या त्यो लामा
बुलेट आरटिआर पछाडि हुनुहुन्छ उहाँहरू।
हो, बुलेटहरू छ कि। म त तपाईँहरू होइन ए ल ठिकै छ यार।
पछाडि हुनुहुन्छ होइन, हामी चाहिँ होइन, उहाँहरूलाई बाटोमा चाहिँ भेटेको थियो।
ए हो, त्यहाँ माथि लप्ची जाने हिँडेको तपाईँहरू नि हो, उतै जाने?
हामी पनि लाप्ची जान लाग्यो।
कहिले आजै जानुहुन्छ?
हजुर,
आज नजानु अब यार,
फेरि भोलि बिहान भ्यू हेर्ने भनेको त, त्यही भएर अब भोलि बिहान भ्यू हेर्ने भनेको हेरौँ कतिसम्म पुगिन्छ।
बिहान त हामी पनि जान्छ, यो लामाहरू माथि नै जान लागेको,
हजुर,
भोलि बिहान जाने हो हामी त,
ए फेरि बिहानै उठ्नु बित्तिकै भ्यू हेर्ने टक्क मिल्ने गरी बिहान फेरि रस हुन्छ भनेर।
टार्गेट त्यो नि छ होइन।
हजुर त्यही भएर नि दाइ अब अलिकति चाँडो जाउँ, अनि बरु फर्किनु पऱ्यो भने अलिक फर्किउँला भनेर।
तर अलिक ख्याल गरेर जानु बाइकमा, त्यहाँ अलिकति अप्ठ्यारो छ माथि जानु जानु मिसनमै पुग्नु त पुगिन्छ।
हजुर, ए हजुर दाइ, हजुर दाइ, ए हजुर, ए कता कन्फ्युजिङ बाटो कतै छ दाइ?
ल ल ल जानु।
छैन होला है।
कन्फ्युजन छैन। अब यो सुरुङ मार्गबाट क्रस गरेर जाने, त्यहाँ पर एउटा खरानी खोला के भन्नेबाट चाहिँ एउटा सोध्नु ल, त्यहाँ एउटा यता फलाक जाने र लप्ची जाने दुईवटा बाटो आउँछ।
हजुर हजुर
फलाक भनेको चाहिँ अर्को नाका हो, लप्ची जाने अर्को चाइनासँग नाका, लप्ची पनि चाइनाकै नाका हो त्यो पनि होइन।
हजुर, ए फलक भनेको चाहिँ चाइनासँगको नाका। ए हजुर
तपाईँ 56 नम्बरको कि कति 65 कि कतिको पिलरमा जानुपर्छ, त्यहाँ एउटा पिलर छ, म पोहोर पोहोर गएको थिएँ 2-3 वर्ष अगाडि, त्यो चाहिँ अलिक हिँडेर जानु टाढा लाग्छ।
हजुर दाइ, ए हजुर दाइ, ए
लप्ची
गुम्बामा बस्नु दिइरहेको छ त अहिले।
गुम्बामा त्यो अस्ति गाछाकुची परेर नदिनु भनेर भनेको थियो क्या र, अहिले के छ ठ्याक्कै थाहा छैन यार मलाई।
हजुर, ए
हामी पनि तपाईँहरू जस्तो नयाँ नयाँ जस्तै हो, हामी त्यही लामा टोली भोलि पूजा गर्न हिँडेको कि।
ए हजुर, ए हजुर दाइ, भोलि पूजा छ माथि?
हजुर भोलि त्यो लामाहरू त्यही पूजा गर्न हिँडेको।
भोलि माथि पूजा छ। ए हजुर दाइ,
लामो कन्स्ट्रक्सन सुनेको छ?
हजुर दाइ,
लामो कन्स्ट्रक्सनको मालिकले 15-20 जना चाहिँ लामाहरू ल्याएर पूजा लाउँदैछ कि।
ए हजुर दाइ, जाउँ रेनकोट लगाउँ अब। ल ल गाइज, फेरि पानी पऱ्यो, फेरि उयो झर्ना देखिरहेको थिएँ।
ल मजाले जानुहोस् तपाईँहरू, कोही जाँदैछ तपाईँहरू, भोलि आउने भोलि आउने।
ल टक्क हिँड्नुपर्ने हुन्छ। ल अब चाहिँ जाउँ, हाम्रो भाइलाई पनि ब्याड लगै लाग्यो।
पहिरोको डर त छैन होला है।
खै छैन होला, हेर्दै जाउँ न, पहिरो त जाने ठाउँ त भइहाल्छ नि अलिअलि त होइन, तर अहिले पहिरो जान्छ जाँदैन भन्ने कुरो हो होइन। हेर्नु नि त्यो उता हेर्नु नि झर्ना, अर्को एक्स्ट्रा झर्ना, झर्ना त कति हेर्नु गाइज यार, झर्ना। ए यता नि झर्ना रहेछ है, कसम, झर्नाको त कुरै छोडिदिनु यार, कति धेरै झर्ना हो।
ए एक ठाउँमा सोध्नु भने है सम्झिनु।
माथि त्यो गोरी खोला के भन्ने तल, तल हो जस्तो लागेन होइन, मान्छेको रिसोर्ट जाने ठाउँ हो।
तलबाट कन्फर्म गर्नु नि तल ए लाप्ची यतै
राइट,
ड्याम रहेछ नि त।
त्यहाँ झर्ना आम्मा यार, खोइ त्यो भिडियो, ए भिडियो रे के अरे लुगा किन नछिर्या मलाई, यतापट्टिको त छिर्या
गुम्बामा डरै छ।
खोइ के हो के हो यार।
कति छ है हामीसँग?
क्यास हेर्नै पर्छ छ होला।
फकाउनु पर्छ यार, बस्नु पाएन भने त बनाउँदै भन्दै
अँ त्यो त त्यही त हो नि। अँ फकाएर पनि बस्नु परिहाल्यो नि यार। राइट गाइज यार, झर्नै झर्ना यार, कति हेर्नु हो झर्ना, आम्मामा झर्नै झर्ना हेर्दा हेर्दा पै यार म टुवा परिसक्यो झर्ना देखेर। कति धेरै झर्ना हो झर्ना यार। त्यही अघिको त्यो भिडियो नबनाओस् भन्ने खालको मान्छे त्यहीँ रहेछ। ल नि तल नै त्यहाँ त तल त खोला होला। मेरो यहाँ गोप्रो बिग्रे पनि बिग्रोस् भने जसरी बोकिरहेको छु यार म।
हेरेर है, हाल्नु अगाडि माथि डाँडातिर हेरेर, ए हाल्नु अगाडि डाँडातिर हेरेर हाल्नु
गोप्रो
पहिरो नि।
ए गोप्रो निकाल न भाइ यार, गोप्रो निकालिदिउँ यार। कस्तो भयो होला यार त। ठिक छ त।
दाइ लाप्चे जाने बाटो यही हो दाइ?
लाप्ची यतैबाट हो नि दाइ? अँ ए हस्, ए हस् हुन्छ दाइ, हस् दाइ। अँ झिक्दैन झिक्दैन, बायाँ छैन।
दायाँ नलाग्ने रे
ए पानी परेर गोप्रो निकालेको थिएँ अनि फेरि पोखरी आइपुगेँ कि, ए पोखरी के अरे ऊ आइपुगेँ कि, त्यही भएर फेरि उयो गरेको है।
जाने भयो।
है मजै छुट्टै यार। जम भाइ जम जम, ल जम जम यास। हजुर बवाल। अँ भने ओइ गाइज यार बवाल मजा। ओइ भिज्यो भिज्यो, ओइ ल हुन त पानीमै भिजेर आएको मान्छे भिज्यो भिज्यो भनेर। ओइ यार कस्तो लङ सुरुङ, अघिको भन्दा लङ रहेछ है यो सुरुङ त, होइन? होइन त भाइ? यी यहाँ दुईवटा बाटो छ फेरि, होइन रहेछ, बाटो त एउटै रहेछ। होइन त अघिको भन्दा लङ हो नि यार यो, होइन ओइ अघिको भन्दा लङ होइन त यो सुरुङ। ओइ यार गाइज यार बब्बाल यार। ओइ अब यहाँ चाहिँ रिक्स छ कि फेरि। ल उताबाट हिँड्नुपर्ने। हान्यो हान्यो। यार कसम यति लङ सुरुङ रहेछ कसम, मजा नै आइरह। Yes guys, this is called real adventure. सही हो यार, यस बवाल यार गाइज यार बवाल। Whoa, yes yes, this is called real adventure. तर यहाँ कहाँनिर चढ्न मिल्छ मिल्दैन थाहा छैन के फेरि, अब अन्न धुन्न हिँडिरह गाइज है हामी त। ओए यार गाइज यार बवाल मजा आइरह। ओए गगल्स गगल्स, मेरो गगल्स फर्केर एकछिन ल, केही देख्दैन होला। ओए कसम बवाल यार, केही देख्दैन भाइ यार है, केही देख्दैन यार, बवाल हो यार। अँ भने सही रहेछ गाइस। ओए खाल्टो ए उता माथि हिँड अब चाहिँ। तर मा कसम बवाल यार गाइस, बवाल। सही हो यार, मा यस्तो बवाल ठाउँ यार। त्यो भाइ यार कस्तो खतरा लाग्यो यार मा कसम।
लाइफमा मलाई अहिलेसम्म गरेको एडभेन्चर मध्येमा सबैभन्दा one of the best adventure यार। आहा, सही हो गाइस, सही हो, राइट। आहा है, इको के है, इकोले बवाल हान्ने भने साउन्डै नसुन्ने बाइकमा शुद्ध। हजुर।
कस्तो बाइक अफ भयो भने पनि लक्क जाँदो रहेछ।
एकचोटि अफ गरिदिउँ दुईजनाकै, दुईजनाकै एकचोटि अफ गरिदिउँ न। झन् कस्तो मजा हो यार, यस्तो बवाल लाग्यो यार। हो, thanks, thanks God, thank you so much Dolakha है, तपाईँहरूको यस्तो बवाल ठाउँमा घुम्न आउन पाएँ। सबैभन्दा बढी त मलाई यहाँ यस्तो बवाल लागेर ल सेट म्यान सकिदिएर क्या, अब सुरुमै सकिदिएर क्या अब। हो यार, ओहो बवाल यार। आहा, फेरि यहाँ पानी पऱ्यो, फेरि गोप्रो निकाल्नु पर्ने हुन्छ गाइज।
बाटो त्यस्तो होइन, यहीँ रोकिएन क्या, त्यस्तै लङ थियो अरे।
अँ अँ अँ
फेरि त्यसको अफरोडभित्र पछाडि हेर्दा डर लाग्छ हो कि भन्नु त।
भने बब्बाल यार, बवाल भयो गाइज, बवाल। गाइज यार यस्तो ठाउँ भिजेर आइयो, अब साइको भयो क्या। अब यता माथिबाट जाने कि तलबाट जाने, पानी पर्ने पहिरो, अब खोला यस्तो छ है, के गर्ने गर्ने भयो क्या गाइज यार, कन्फ्युज भयो यार। गुम्बा त्यहाँ छ, कता हो कता हो, छ्या साइको भइहाल्यो नि अब, कहाँ जाने त यार, यस्तो छ, कहाँ जाने जाने भयो नि त गाइज।
भिडियो बनाउनु कि ब्लरै आइहाल्छ।
ल गाइज हामीले बल्ल थाहा पायौँ, यता दाइलाई सोधेको होइन, लाप्ची जाने यतैबाट रहेछ। Thank God है हामीलाई।
1.5 घन्टा त 1.5 घन्टा 1.5 घन्टा।
हजुर ए के हुँदैन जाने हो भन्न, सही बाटो आएछ, 2 घन्टा पनि पुरा छ होइन।
खोला खोला।
माथिको देउनी कस्तो बवाल देखिरहेको।
ल्याप्पै पानी हानिदिइहाल्यो नि खिच्दा खिच्दै।
हेलो गुड मर्निङ गाइज, हिजो चाहिँ मैले भिडियो नै गर्न बिर्सेछ होइन। हिजो त बगालै भिजेको भएको थियो, अब पानीले झमझम पानीले भिजेर सबै लुगाहरू भिजेको थियो, एकदम चिसो भएको थियो। अनि त्यसपछि यता हाम्रो एउटा मामा भेट्नुभयो होइन, टक्क हाम्रो मामाकै साथीहरू पर्नुभएछ। अनि त्यसपछि हामीले टक्क यता बस्ने यताउता भन्नुभयो, यहाँ बसेर लुगासुगा सुकाउने यताउता गर्दाखेरि चाहिँ तपाईँहरूलाई भिडियो सिडियो बनाउनै पाएन। सो यो भिडियोलाई चाहिँ म यतैतिर इन्ड गरिदिन्छु, अर्को भिडियोमा सबै कुराहरू एक्सप्लेन गर्नेछु है। Bye bye, see you next vlog है त।